दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म रोमिका न्यौपाने। स्वास्थ्य सम्बन्धी विविध व्यक्तित्वहरूसँग विविध विषयमा संवाद गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर रमेश शर्मा पौडेल। उहाँले सिडनीको युनिभर्सिटी अफ टेक्नोलोजीबाट क्लिनिकल फार्माकोलोजीमा PhD गर्नुभएको छ भने उहाँ Geriatric Society of Nepal, Canadian Medication Safety Network, International Society to Improve Use of मेडिसिन्सका सदस्य पनि हुनुहुन्छ र उहाँले 2025-2026 सम्म स्वास्थ्य मन्त्रालयको Drug and Health Technology Product Management Sub कमिटीमा प्रेसिडेन्ट पनि रहनुभएको थियो। आज उहाँसँग हामी ज्येष्ठ नागरिक र औषधि व्यवस्थापनमा केन्द्रित भएर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुरको मैले CV हेरिरहेको थिएँ, एकदमै धेरै पेपरहरू लेख्नु भएको छ र एकदमै जेरियाट्रिक हेल्थमा केन्द्रित हुनुहुन्छ उहाँ। त्यही भएर आज हाम्रो यो इन्टरभ्यू पनि हामी ज्येष्ठ नागरिकमै केन्द्रित भएर गर्नेछौँ।
हुन्छ।
सर्वप्रथम हजुरलाई यो फर्स्टमा हाम्रो अहिले देशको अवस्था हेर्ने हो भन्दा युवाहरू जति सबै बाहिर पलायन भइरहनु भएको छ, यो हामी सबैलाई थाहा नै छ। अनि हाम्रो देशमा बाँकी हुनुभएको छ ज्येष्ठ नागरिकहरू, आमा बुबाहरू, होइन? यो हुँदाखेरि उहाँहरूको स्वास्थ्य सम्बन्धी आउने मुख्य चुनौतीहरू के के हुन्?
अहिले चाहिँ पहिला म अलिकति डाटा भन्छु, होइन?
हजुर।
अहिले चाहिँ 1995मा जुन जनगणना भएको थियो, त्यो बेलामा चाहिँ ज्येष्ठ नागरिकको सङ्ख्या भनेको जम्मा 5% थियो। अहिले चाहिँ 2021को जनगणना अनुसार चाहिँ त्यो सङ्ख्या 10.2% भएको छ। त्यो भनेको चाहिँ अहिले 3 करोड जनसङ्ख्या हाराहारी मानियो भने चाहिँ करिब 30 लाख जनसङ्ख्या चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, होइन? र यो जनसङ्ख्या चाहिँ अबको 25 वर्षमा चाहिँ बढेर ठ्याक्कै 75 लाख अथवा प्रत्येक चारजना मान्छे नेपाली मध्ये एकजना चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ भन्ने प्रक्षेपण गरिएको छ। अब ज्येष्ठ नागरिकहरूमा चाहिँ उमेर बढेसँगै चाहिँ अहिले जुन भन्नाले हाम्रो खानपान रहनसहन छ, त्यसले गर्दाखेरि चाहिँ दीर्घ रोगहरू चाहिँ मल्टिपल दीर्घ रोगहरू, जसलाई हामीले मल्टिमोर्बिडिटी भन्छौँ, होइन, त्यो दीर्घ रोगहरू छ। अनि त्यसपछि हाम्रो देशको अवस्थाले गर्दा चाहिँ धेरै जसो युवाहरू चाहिँ बाहिर जानुभएको छ, होइन? बाहिर गएको हुनाले उहाँ एक्लै बसेर आफ्नो हेल्थको म्यानेजमेन्ट प्लस घरको म्यानेजमेन्ट गर्नुपर्ने बाध्यता पनि छ। अनि के हुन्छ भन्दा ज्येष्ठ नागरिकहरूमा दीर्घ रोग हुन्छ। दीर्घ रोग हुने बित्तिकै चाहिँ उहाँले धेरै प्रकारको औषधिहरू खानुपर्ने हुन्छ। नम्बर धेरै, नम्बर सङ्ख्या चाहिँ धेरै हुन्छ। त्यो सङ्ख्याले गर्दाखेरि चाहिँ औषधिको पनि आफैमा असर हुन्छ अनि उहाँको स्वास्थ्य समस्या नै हुन्छ। अनि बच्चा चाहिँ हुर्किँदै जाँदाखेरि चाहिँ ऊ तन्दुरुस्त हुँदै जाने हो। अनि वृद्धहरू चाहिँ ज्येष्ठ नागरिक के हुन्छ, जति उमेर बढ्दै जान्छ उहाँहरू त्यति नै कमजोर, त्यति नै बढी रोग र त्यति नै औषधि खानुपर्ने र उहाँलाई व्यवस्थापनमा चुनौती आउने। र अहिले चाहिँ हाम्रो नेपालमा फेरि यो कोग्निटिभ इम्पेयरमेन्ट भनेर डिमेन्सियाहरू पनि, पार्किन्सोनिजम जुन चाहिँ आफ्नो के गरिरहेको छु, कहाँ गइरहेको छु, होइन, मैले के खाइरहेको छु अथवा कसैलाई के भनिरहेको छु आफन्त नचिन्ने, हात काम्ने हुँदाखेरि चाहिँ यो फल हुने, फल भएर फ्र्याक्चर हुने त्यस्तो चान्सेसहरू पनि हाई छ, होइन? र फ्यामिली बाहिर भएको हुनाले चाहिँ अनि अहिले सबै हामी चाहिँ मोबाइल केन्द्रित, होइन, मोबाइलमा फोकस छौँ। त्यसो भएको हुनाले सोसियल आइसोलेसन भएर मानसिक समस्याहरू पनि एकदमै जटिल रूपमा देखिँदै गइरहेको छ।
यो हामीले ठ्याक्क औषधिको कुरा गऱ्यौँ, स्वास्थ्यको कुरा गऱ्यौँ, होइन? अब यो उमेर बढ्दै गइसकेपछि चाहिँ कोमोर्बिडिटिजहरू त भइहाल्छ, भनेको धेरै रोगहरू लाग्ने हुन्छ, होइन? त्यो भन्दा गर्दै गर्दाखेरि चाहिँ एकदमै धेरै औषधि पनि सेवन गर्नुपर्ने हुन्छ। अब उहाँहरूले प्रायः कतिजनाले चाहिँ त्यो सबै औषधि एकैचोटि सेवन गर्नुहुन्छ। यो बेलामा कस्तो खालको भनौँ न जोखिम हुनसक्छ?
अब यस्तो छ, यसमा चाहिँ खास फार्मासिस्टको चाहिँ यसमा मुख्य भूमिका हुन्छ, होइन? अब भन्नाले क्लिनिसियनले चाहिँ डायग्नोसिस गर्नुहुन्छ, उहाँले चाहिँ यो औषधि खानुहोस् भनेर चाहिँ फार्मेसीलाई डाइरेक्सन दिएर पठाउनुहुन्छ। त्यो बेलामा चाहिँ फार्मासिस्टले राम्रोसँग काउन्सिलिङ गर्नु भएन अथवा अर्को पाटो हेऱ्यो भने चाहिँ बिरामीले अथवा उहाँको आफन्तले चाहिँ राम्रोसँग बुझ्नु भएन भने चाहिँ अघि नै मैले भनेअनुसार उहाँको सङ्ख्या चाहिँ धेरै हुन्छ, मेडिसिनको सङ्ख्या चाहिँ धेरै हुन्छ। त्यो सङ्ख्या धेरै हुने भएको हुनाले अब त्यो भुल्ने सम्भावना हुन्छ, यदि राम्रोसँग भुलिएन कुन बिहान खाने कुन बेलुका खाने भनेर, होइन? अनि एउटा र अर्को बिचमा चाहिँ इन्टरेक्सन, ड्रग ड्रग इन्टरेक्सन हुनसक्छ, होइन? त्यो इन्टरेक्सन हुनसक्छ। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि ड्रगहरूको सबैको साइड इफेक्ट हुन्छ, होइन? इन्डिभिजुअल ड्रगले गर्दाखेरि चाहिँ त्यो साइड इफेक्ट केही पनि नदेखिने, तर त्यो एउटाले अलिकति देखाउने, अर्कोले पनि त्यही साइड इफेक्ट अलिकति देखाउने, अर्कोले पनि त्यही साइड इफेक्ट अलिकति देखाउने हुँदाखेरि सिनर्जिस्टिक हुँदाखेरि त्यो एडभर्स ड्रग इफेक्ट अथवा एडभर्स ड्रग इभेन्ट्स हुने चान्सेस पनि हाई हुन्छ। अनि नेपालको कन्टेक्समा चाहिँ अर्को के पनि छ भन्दाखेरि चाहिँ जुन विदेशमा छोरा अथवा छोरी हुनुहुन्छ, उहाँहरूले पनि बाआमालाई चाहिँ त्यो विदेशको ट्रेन्ड देखेर चाहिँ सप्लिमेन्ट, माछाको तेल, क्याल्सियम चक्की होइन, एज अ गिफ्टको रूपमा अथवा आफू आउँदाखेरि टन्नै ल्याउने अथवा साथीभाइ आउँदाखेरि पठाइदिने भन्ने छ होइन।
हो।
अनि उहाँले अलरेडी कुनै मेडिसिन त खाइराख्नु भएको हुन्छ, त्यो मेडिसिनसँग त्यो डाइटरी सप्लिमेन्ट इन्टरेक्सन गर्छ कि गर्दैन, अथवा मेरो बाआमालाई चाहिएको हो कि होइन, अथवा मलाई चाहिएको हो कि होइन भनेर त्यो छुट्याउनु पनि गाह्रो छ। अनि हामी ज्येष्ठ नागरिकहरू अथवा हामी नेपालीहरू पनि के गर्छौँ भन्दाखेरि आफूले आयुर्वेदिक मेडिसिन चाहिँ राम्रो हुन्छ, बेनिफिट हुन्छ भनेर खाइराखेको छौँ होइन।
हो।
त्यो पनि फेरि त्यो खाइराखेको कुरा हामी डक्टरकोमा जाँदाखेरि हामी भन्दैनौँ। त्यो नभन्दाखेरि छोराछोरीले पठाएको सप्लिमेन्ट्स अथवा आफैले म कमजोर भएँ, बुढो भएँ भनेर किनेका भिटामिनहरू र आयुर्वेदिक औषधिहरू चाहिँ जुन चाहिँ यो त सेफ हो अथवा यो त साइड इफेक्ट हुँदैन, यसले फाइदा गर्छ भनेर खानु र डक्टरले लेखेको सबै एकैचोटि खाँदाखेरि त्यसबाट हुने नकारात्मक असरको बारेमा त अब यो भन्नाले म डेली बेसिसमा त्यस्तो प्रेस्क्रिप्सनहरू अथवा हामी त्यसलाई चाहिँ कम्प्लिट लिस्ट बनाउने भन्छौँ, हाम्रो भाषामा चाहिँ मेडिकेसन रिकन्सिलिएसन गर्ने प्रोसेस अथवा मेडिकेसन रिभ्यू प्रोसेस भन्छौँ होइन। त्यो हेर्दाखेरि उहाँसँग कुरा गर्दै गयो भने त मैले त त्यो आयुर्वेदिक नि खाएको छु, त्यो भिटामिन नि खाएको छु, मलाई छोरीले माछाको तेल पठाइदिएको थियो, छोराले क्याल्सियम चक्की पठाइदिएको थियो भन्दाखेरि अब क्याल्सियम अथवा त्यसमा जुन मिनरल्स हुन्छ क्याल्सियम अथवा जिङ्क, त्यो औषधि यदि यता आयोनिक ड्रग भनेको यदि नेगेटिभ चार्ज भएको रहेछ भने त कम्प्लेक्स फर्मेसन भएर आफूलाई मुख्य चाहिने औषधिको एब्जर्भेसनै नहुन सक्छ, अथवा चाहिँ भन्न खोजेको त्यसले काम एकदमै कम गर्न सक्छ औषधिले जुन चाहिँ मलाई चाहिने हो, अथवा चाहिँ त्यसको असरलाई चाहिँ बढाइदिन सक्छ जुन मलाई चाहिँ आवश्यक छैन होइन।
खान्छु।
यस्तो अन्तरालमा चाहिँ ज्येष्ठ नागरिकहरूले भन्नाले अस्पताल जाँदाखेरि अथवा फार्मासिस्टलाई भेट्दाखेरि चाहिँ मैले घरमा यो औषधि खाएको छु, यो आयुर्वेदिक औषधि नै खाएको छु, अथवा मलाई छोराले अस्ट्रेलियाबाट यो माछाको तेल पठाइदिएको छ, छोरीले युएसबाट यो क्याल्सियम र आइरन चक्की पठाइदिएको छ भनेर यदि कम्प्लिट लिस्ट भन्नु भएन अथवा डिस्क्लोज गर्नु भएन भने चाहिँ उहाँ सधैँ भन्नाले त्यसको असर नकारात्मक असरमा पर्ने सम्भावनामा चाहिँ ठुलो जोखिममा पर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए, ठ्याक्कै यो क्याल्सियमको कुरा गर्दा गर्दै मैले पनि मेरो मम ड्याडीलाई फिस ओइलहरू चाहिँ दिने गरेको छु। भनेको अब यो कतिजनाले आयुर्वेदिक पनि आफै खानुहुन्छ, हजुरले भने एकदमै सही हो होइन, अनि सप्लिमेन्ट्स आफै लिइरहनु भएको हुन्छ। भनेको डक्टरको परामर्श लिएर मात्र सबै कुरा लिनुपर्छ भन्ने कुरा हो कि?
यो डक्टरको परामर्श अथवा क्लिनिकल फार्मासिस्ट जसले चाहिँ त्यो बिचमा इन्टरेक्सन छ कि छैन भन्नाले के कुरा बुझ्न भन्दा food food interaction, drug food interaction हुन्छ अथवा ड्रग ड्रग इन्टरेक्सन हुनसक्छ।
ओके।
हामीले मेरो लागि त्यो भिटामिन हो होइन, तर त्यो भिटामिन क्याल्सियम भिटामिन हो, तर यता मैले चाहिँ अर्को for example urinary tract infection भएर मलाई डक्टरले चाहिँ लिभोफ्लोक्सासिन लेखिदिनु भएको छ, अनि मैले एज अ भिटामिन भनेर छोराले पठाइदिएको भिटामिन जिङ्क क्याल्सियम अथवा म्याग्नेसियम भएको चाहिँ अर्को सप्लिमेन्ट खाइरहेको छु भनेपछि त त्यो गर्दाखेरि जुन मैले म्याग्नेसियम, जिङ्क र क्याल्सियम भएको सप्लिमेन्ट खाइरहेको छु त्यसले लिभोफ्लोक्सासिनले त एब्जर्भेसन हुनै दिँदैन, भनेपछि मेरो युटिआई त झन् कम्प्लिकेटेड भएर जान्छ होइन।
हो। ओके। ओके।
ए तपाईँले त्यो डिस्क्लोज गरिदिनु भएन भने त डक्टरले त के सोध्नुहुन्छ, एन्टिबायोटिक्स is not working भन्नाले उहाँले नेक्स्ट एन्टिबायोटिक दिनु होला होइन, तपाईँ कम्प्लिकेटेड अझै बढ्दै जाने भयो।
ओके।
अनि जहिले पनि के सोच्नु पऱ्यो भन्दाखेरि जुनसुकै भए पनि त्यसमा त केमिकल हुन्छ, अल्टिमेटली त हामीले खाने पो आयुर्वेदिक हो अथवा भात हो होइन।
हो।
अथवा सिम्पली म कुरा भन्छु, जस्तै जो मान्छेले रगत पातलो बनाउने वारफारिन औषधि खाइराख्नु भएको छ उहाँले पालुङ्गोको साग खायो भने चाहिँ औषधिको विरुद्धमा काम गरिदिन्छ, उहाँलाई रगत बाक्लो हुन्छ र रगत जमेर उहाँलाई हार्ट एट्याक हुने अथवा भल्भ ब्लक गर्ने सम्भावना हुन्छ।
ओके।
हामीले हेर्दाखेरि के भन्छ, साग खाएको होइन, साग र औषधिको के सम्बन्ध होला त?
हो।
तर के हुन्छ भन्दाखेरि त्यो वारफारिनले जुन काम गरेर रगत पातलो बनाउँथ्यो त्यसको एन्टागोनिस्टको रूपमा चाहिँ पालुङ्गोमा सागमा भएको भिटामिनले रोल खेलिदिन्छ, उसले बाक्लो बनाइदिन्छ, उसले पातलो बनाउनु खोज्छ।
हो। काम
भन्न खोजेको मतलब चाहिँ हामीले जे जे कुराहरू खाइराखेका छौँ, खाना, भिटामिन अथवा आयुर्वेदिक औषधिहरू, तिनीहरू आफूले खाइराखेको प्रेसरको, सुगरको अथवा मुटु सम्बन्धी अथवा किडनी सम्बन्धी मैले जे औषधि खाइरहेको छु त्यस बिचमा चाहिँ अन्तर सम्बन्ध के छ, के मैले खाएको औषधिले त्यो औषधिको कामलाई क्षमतालाई गर्न बढाउँछ कि अथवा घटाउन पनि सक्छ, जस्तै तपाईँले आइरन चक्की खाइराख्नु भएको छ तर कादी खाइदिनु भयो भने इन्क्रिज the absorption, ए राम्रो भयो नि, आइरनको एब्जर्भेसन बढ्यो नि होइन।
ओके। okay. हो।
तर त्यसको अहिले मैले भने जस्तो अपोजिट, ठ्याक्कै अपोजिट पनि हुनसक्छ।
ओके।
अब मैले फर इक्जाम्पल पार्किन्सोनिजममा प्रयोग हुने सेलेजिलिन भन्ने अब हामी मेडिकल भाषामा चाहिँ एउटा औषधि छ, जुन औषधि खाँदाखेरि मान्छेले चिज, बटर, पनिर अथवा पोलेको मासु खायो भने प्रेसर यति धेरै बढ्छ कि इमर्जेन्सी हाइपरटेन्सिभ क्राइसिस हुनसक्छ।
ओके।
हो, यो कुरा ज्येष्ठ नागरिकले किन बुझ्नुपर्छ भन्दा त उहाँ त घरमा एक्लो हुनुहुन्छ, तुरुन्तै सहायता पाउन नै सक्नुहुन्न।
हो।
अनि त्यो आधारमा चाहिँ यदि राम्रोसँग बुझेर भन्नाले लिखित रूपमा पनि, मौखिक रूपमा मात्रै होइन कि लिखित रूपमा पनि फार्मासिस्टले नि के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो औषधि खाँदा बिहान खाने, बेलुका खाने, खाना खाएपछि खाने, बेलुका सुत्ने बेलामा खाने, अथवा यो औषधि खाँदा खाँदै नहुने के हो भनेर चाहिँ रिटर्न लेबलिङ भन्छौँ कि हामी चाहिँ, ओरल मात्रै होइन कि रिटर्न लेबलिङ दियो भने मात्रै हामीले चाहिँ ज्येष्ठ नागरिकलाई सुरक्षित राख्न सक्छौँ होला। न त अहिले त म त के देखिरहेको छु भन्दाखेरि जस्तै धेरै जसो ज्येष्ठ नागरिकले भाइटामिन डी खाइराख्नु भएको छ कि एकदमै भन्नाले मेरो घुँडा दुख्यो अनि अर्को सुन्नुहुन्छ होइन, त्यसपछि अँ मेरो पनि दुखाएको थियो, देखाएको थिएँ भाइटामिन अरे खायो हुन्छ अरे घुँडा राम्रो भयो भन्नुहुन्छ होइन। तर ज्येष्ठ नागरिकले के बुझ्नु पऱ्यो भने मलाई आवश्यक हो कि होइन।
ओके।
अब भाइटामिन डी भने त फ्याट सोलुबल भिटामिन हो, तपाईँले भिटामिन बी कम्प्लेक्स खानु भने पिसाबबाट बाहिर निस्किन्छ, बढी खानुहोस् there is no issue होइन, तपाईँ इकोनोमिक लस्ट होला तर तपाईँले त्यस्तो हुँदैन। तर भाइटामिन डी बढी खानु भने त फ्याट सोलुबल भिटामिन त पिसाबबाट बाहिर निस्किँदैन, हाम्रो शरीरबाट बाहिर निस्किँदैन।
निस्किन।
निस्किँदैन भनेपछि तपाईँ धेरै खानु भनेको त टक्सिसिटी हुन्छ, भाइटामिन डीको टक्सिसिटी हुनसक्छ।
हो।
त्यो हिसाबले चाहिँ आफूले छिमेकीले खाएको अथवा आफूले घरमा खाएको सबै औषधि चाहिँ क्लिनिकल फार्मासिस्टलाई अथवा क्लिनिसियनलाई भनेर त्यो सँगै खान मिल्ने हो कि होइन, आवश्यक छ कि छैन, नमिल्ने भने समय ग्याप कति राख्नुपर्ने हो, कहिले कहिले यस्तो गर्न सकिन्छ बिहान र बेलुका समय छुट्टै पारेर खान सकिन्छ। त्यो सबै कुराहरूको चाहिँ पूर्ण रूपमा जानकारी लिएर मात्रै म घरमा औषधिको प्रयोग गर्नुपर्छ जस्तो लाग्छ।
हजुरले भन्दै गर्दा यो प्रविधि चाहिँ नेपालमा राम्ररी लागु हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। किन भन्दा एउटा डक्टरकोमा म केही मेरो सिम्टम्स लिएर गएँ भने ल यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, के खाइरहेको छ, कस्तो खाइरहेको छ त्यो सोध्नु हुँदैन। र अर्को म यत्तिकै फार्मेसी गएँ भने पनि फार्मासिस्टले पनि मलाई यत्तिकै एन्टिबायोटिक दिइरहेको हुन्छ होइन। भनेको यो प्रविधिलाई कम गर्नको लागि चाहिँ सरकारले के गर्नुपर्छ अथवा भनौँ न एउटा फार्मासिस्टले नै के गर्नुपर्छ, हजुरलाई के लाग्छ?
अब यसमा दुईवटा कुरा हुन्छ भन्नाले पहिला त फार्मेसीमा जो काम गर्नुहुन्छ अथवा फार्मासिस्ट हुनुहुन्छ अथवा पहिला चाहिँ हाम्रो भन्नाले हिस्ट्री हेऱ्यो भने त्यसमा ओरिएन्टेसन गरेको केही मान्छेहरू पनि स्टिल प्र्याक्टिसमा हुनुहुन्छ होइन। उहाँहरू पहिला आफै चाहिँ कोड अफ कन्डक्ट नैतिकवान हुनु पऱ्यो कि। जस्तै उहाँ नैतिकवान किन हुनु पऱ्यो भन्दाखेरि उहाँले एन्टिबायोटिक प्रेसक्रिप्सन बिना बेच्न मिल्ने हो कि होइन, कानुनले त त्यस्तो भन्दैन।
भन्दैन।
भन्नाले त्यो नैतिकता जब गुम्छ नि होइन, सबै कुराहरू गुम्छ। त्यसमा के हुनु पऱ्यो भने फार्मासिस्ट नैतिकवान हुनु पऱ्यो। उहाँले अब जस्तै माइनर इलिमेन्ट्स गरे ट्रिट गर्न मिल्ने, जस्तै सिम्पल डायरिया उहाँले मेट्रोनिडाजोलसम्म दिन सक्नुहुन्छ। ग ग्रुपको औषधि ओटिसी ड्रग त हामी तपाईँ किन्न पनि सक्नुहुन्छ, फार्मासिस्टले दिन पनि सक्नुहुन्छ होइन।
सक्नु।
त्यस्तो औषधिहरू मात्रै भने माइनर इलिमेन्ट्स अथवा कुनै एउटा स्टुल टेस्ट गराएर ठिक छ मेट्रोनिडाजोलसम्म युज गर्न सकिन्छ होइन। त्यो बाहेकको औषधि दिने भने is a unethical practice. म फार्मासिस्ट हो होइन, तर म पनि त्यो अनइथिकललाई अनइथिकल भन्नुपर्छ होइन। त्यही भएर त्यो बिरामी पनि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ वयस्क अवस्थामा त्यो औषधि ठिक हो, तर त्यो जब उहाँ वृद्ध अवस्थामा जानुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, त्यही औषधि चाहिँ 50 वर्षमा ठिक भएको औषधि चाहिँ 60 अथवा त्योभन्दा बढी भएपछि चाहिँ त्यो बेठिक हुन्छ।
हो।
अब त्यो हुनको कारण के हो भन्दाखेरि जस्तै हामी त भन्नाले त्यो सबै बडी त चेन्ज हुन्छ नि, हाम्रो बाहिर हेर्दा छाला चाउरी पर्छ, तर भित्र हेऱ्यौँ भने चाहिँ कलेजो कमजोर हुन्छ।
हो।
भनेपछि औषधिको मेटाबोलिजम पहिला जति पचाउन सक्थेँ मैले त्यो कम पच्ने भयो, कम पच्यो।
कम हुन्छ।
अनि कलेजोबाटै चाहिँ एल्बुमिन र भन्ने प्रोटिन बनाउँछ।
हो।
त्यो प्रोटिनमा चाहिँ के हुन्छ भन्दा औषधिहरू पहिला गएर काम गर्ने र नगर्ने औषधि चाहिँ त्यसमा गएर बाइन्ड भएर बसेको हुन्छ। भनेपछि त अब मेरो त्यो पनि घट्यो, घटेपछि त काम गर्ने औषधिको मात्रा बढी भयो। पहिला ठिक्क निन्द्रा लाग्थ्यो भने अब एकदमै बढी निन्द्रा लाग्ने भयो।
हो। बढी।
अनि मेरो मृगौला पनि कमजोर हुन्छ, मृगौलाबाट नै औषधिको निस्किने मात्रा ढिलो लाग्ने भयो, पहिला चाँडै निस्किन्थ्यो होइन।
हो।
अनि त्यस्तै गरेर के हुन्छ भन्दाखेरि मेरो बोसोको मात्रा चाहिँ बढ्छ। बोसोको मात्रा बढ्ने भएपछि जुन फ्याट सोलुबल ड्रग थियो त्यसको भोल्युम अफ डिस्ट्रिब्युसन नि बढ्ने भयो र हाफ लाइफ पनि बढ्ने भयो भनेको लामो समयसम्म काम गर्ने भयो।
हो। बढ्ने भयो।
फेरि टोटल वाटर कन्टेन्ट चाहिँ के हुन्छ, घट्छ। भनेपछि जुन वाटर सोलुबल थियो पहिला जति रगतमा मात्रा हुन्थ्यो, कन्सन्ट्रेसन हुन्थ्यो, त्योभन्दा त धेरै गुणा बढी हुने भयो।
धेरै भयो।
हुने भएको हुनाले चाहिँ अब के बुझ्नु पऱ्यो भन्दा त्यो सबै कुरा चेन्ज भइसक्यो नि त होइन।
हो।
भनेपछि त मेरो 50 वर्षकोमा शरीर जुन अवस्थामा थियो, 60 र त्योभन्दा माथि अथवा 70 अथवा त्योभन्दा माथि जति बुढो आउँदै जान्छ त्यो अवस्था त बिग्रिँदै जान्छ।
हो।
बिग्रिँदै जान्छ भनेपछि त मैले औषधि त पहिला जे खाएर ठिक हुन्थ्यो अब त बेठिक हुन्छ होइन।
बेठिक हुन्छ। हो।
हो, त्यस्तो औषधिलाई चाहिँ हामीले पोटेन्सियली इनएप्रोप्रिएट मेडिसिन भन्छौँ होइन।
भन्नु।
अब विभिन्न देशहरूले जस्तै अमेरिकामा चाहिँ अमेरिकन जेरियाट्रिक सोसाइटीले बियर्स क्राइटेरिया बनाएको छ कि कुन कुन मेडिसिन चाहिँ जेरियाट्रिकमा प्रयोग गर्न हुँदैन। युरोपमा जानुभयो भने चाहिँ स्टप स्टार्ट क्राइटेरिया भन्ने छ, कुन स्टप गर्ने कुन चाहिँ स्टार्ट गर्ने भन्छ होइन, कुन स्टप गर्ने कुन स्टार्ट गर्ने भन्छ।
हो।
तर हाम्रो नेपालमा चाहिँ अब स्पेसिफिकल्ली नेपालकै त्यो उस फ्रेमवर्क अथवा त्यो टुल्स चाहिँ छैन। तर हाम्रो मेडिसिनको एभाइलिटीको आधारमा हामी चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त टुल्सहरू युज गरेर यो मेडिसिन चाहिँ तपाईँलाई अनुपयुक्त हो भनेर भन्न सक्ने अवस्था चाहिँ छ।
छैन। त्यही त, हाम्रो नेपालमा चाहिँ नीति पनि राम्रो नभए हो कि जस्तो लाग्छ, किन भन्दा नीति छ कार्यान्वयन पनि नभए हो कि।
नीति चाहिँ यस्तो छ, नीति हाम्रो देशमा नीतिहरू एकदम राम्रा छन् होइन, कार्यान्वयनको पक्ष चाहिँ अलिकति फितलो अथवा कमजोर छ होइन।
ओ हो, पक्कै हो,
कमजोर छ भनेको जति कति कुराहरू चाहिँ फाइनेन्सियल कन्ट्रीको फाइनेन्सियल सिस्टमसँग पनि जोडिया हुन्छ होइन।
जोडिया छन्।
अब जस्तै मैले आजको computerise prescription with decision support system भन्यो भने is a good system. तपाईँ प्रेसक्रिप्सन उस गर्न सक्नुहुन्छ, उसले डिसिजन दिन्छ कि पेसेन्टको प्यारामिटर, ज्येष्ठ नागरिकको प्यारामिटर चाहिँ हेरेर चाहिँ यो मेडिसिन चाहिँ उपयुक्त हुँदैन है भनेर उसले अलर्ट सिस्टम दिन सक्छ होइन। तर कुरा प्रश्न के आउँछ भन्दा के आज हामी त्यो देशभरिको अस्पतालमा चाहिँ त्यो सिस्टम लागू गर्न हाम्रो फाइनेन्सियल क्यापासिटी छ त? छैन।
छैन।
भनेपछि अब नीतिहरू छन् तर त्यसको कार्यान्वयनलाई सुधार्नु पर्नेछ। र यो नीतिहरू पनि के भयो भन्दाखेरि चाहिँ ज्येष्ठ नागरिक चाहिँ अलिकति फोकसमा नभएको एरिया जस्तो लाग्छ कि। अब तपाईँ एकदम सिम्पल कुरा भन्छु होइन, घरमा बच्चा बिरामी भएर तपाईँको बुवा मम्मी बिरामी भयो भने हु गेट प्रायोरिटिज? बच्चाले, किनकि ऊ भविष्य हो होइन।
बच्चाले। अँ।
अब बाबाआमा भनेर चाहिँ भन्नाले उहाँ यङ हो, बुढेसकालमा त यस्तो भइहाल्छ नि, यो त सामान्य हो, बुढेसकालमा कमजोर हुनु सामान्य हो, अथवा ज्वरो आउँछ टाउको दुख्नु सामान्य हो। तर बच्चाको टाउको दुख्यो भने त हामी तुरुन्तै पेडियाट्रिसियनकोमा लैजान्छौँ।
हो।
तर के हामी बुवाआमाको टाउको दुख्यो अथवा ज्वरो आयो भने चाहिँ तुरुन्तै जेरियाट्रिसियनमा लैजान्छौँ त? भनेपछि त्यो प्रायोरिटाइज भन्नाले फ्यामिलीले अथवा सोसाइटीले पनि अथवा हाम्रो माइन्डसेटै के छ भन्दाखेरि बुढेसकालमा यो हुनु भनेर चाहिँ सामान्य हो भन्ने माइन्डसेट पनि चेन्ज गर्नुपर्ने छ होइन।
हो।
पारिवारिक अथवा सामाजिक रूपमा त्यो माइन्डसेट पनि चेन्ज गर्नुपर्ने छ। र नीतिको कुरा गर्दा जस्तै ज्येष्ठ नागरिकमा अहिले पनि जस्तै हाम्रो एज केयरहरू अहिले एकदम म्याक्सिमम् रूपमा खोलिरहेको छ होइन।
हो।
खोले पनि एउटा भन्नाले उस चाहिँ आयो, कार्यदिशा त आयो ओभरअल हेर्ने, तर त्यसमा म एज अ फार्मासिस्ट अथवा मेडिकेसनमै बढी फोकस भएको हुनाले त्यो एज केयरहरूमा मेडिकेसन म्यानेजमेन्ट कसरी भइरहेछ, कसरी गर्ने भनेर चाहिँ गभर्मेन्टले गाइडलाइन बनाउनु पऱ्यो।
ओके।
भन्नाले फ्रिजमा राखेको छ कि छैन अथवा एक्सपायर गर्ने कि नगर्ने।
उम्,
इभन जस्तै म भेट्न गएँ आमालाई, क्याल्सियम चक्की लैदियो भने एज केयरले खुवाउने कि नखुवाउने, क्लियर गाइडलाइन हुनु पऱ्यो होइन।
ओके। उम्,
अनि त्यो खुवाउनलाई पोलिसी के हुनसक्छ भनेर एज केयरले पनि गाइडलाइन बनाउनु पऱ्यो।
उम्,
अनि मेडिकेसन म्यानेजमेन्ट कसरी गरिराख्नु भएको छ, कतिवटा इन्सिडेन्ट भयो, इन्सिडेन्ट रिपोर्टिङ हुनु पऱ्यो। भन्नाले इरर भयो भने लुकायो भने त अर्कोचोटि इरर फेरि हुन्छ, किनकि इरर भनेको चाहिँ सधैँ मान्छेले गर्छ भन्ने हुँदैन।
हो। हुन्छ, ओके।
अब तपाईँ सिस्टम हेर्नुभयो भने 80% are error are cause by the systems, not by the human being. किनकि यस्तो सिस्टममा काम गरेपछि त त्यहाँ रमेश गए पनि इरर हुन्छ, रोमिका गए पनि इरर हुन्छ, सन्देश गए पनि इरर हुन्छ होइन।
एरर हुन्छ।
सिस्टमै त्यस्तै छ।
हो,
तपाईँलाई भन्नाले मेडिसिन एडमिनिस्ट्रेसन गरेको बेलामा चाहिँ सधैँ अर्कोले बोलाएर तपाईँले डिस्टर्ब गर्छ भने त तपाईँले एउटा पेसेन्टको मेडिसिन अर्कोलाई दिने चान्सेस त आइछ होइन।
दिन हो।
सिस्टम के हुनु पऱ्यो भन्दाखेरि मेडिकेसन एडमिनिस्ट्रेसन गर्दाखेरि चाहिँ no disturbance, this is a medication administration time.
उम्,
एकदम इमर्जेन्सी सिचुएसन बाहेक चाहिँ भन्नाले जसले मेडिकेसन एडमिनिस्ट्रेसन गर्नुहुन्छ उहाँलाई कसैले पनि डिस्टर्ब गर्दैन भन्ने पोलिसी हुनु पऱ्यो नि त, एउटा कुरा।
उम्। त्यो चाहिँ मलाई कस्तो ठिक लाग्यो क्या। म नर्सिङमा मैले हस्पिटलमा काम गर्दाखेरि ठ्याक्क आफ्नो एक्सपिरियन्स याद आयो। औषधि दिइरहेको हुन्छ, आइसियु जस्तो क्रिटिकल ठाउँमा छु होइन, अनि यता यो गर यो गर भनेको हजुरहरूलाई एकदमै करेक्ट हो क्या। यो चाहिँ एकदमै नीतिमा ल्याउनै पर्ने कुरा हो, जसले गर्दा एरर कम हुन्छ जस्तो लाग्छ होइन। त्यो भन्दै गर्दा मैले हजुरलाई अर्को सोधिहालेँ, हाम्रो यो एडभर्स ड्रग रियाक्सन भनेर छ, यो चाहिँ किन नेपालमा अलिकति कम रिपोर्टिङ हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब यो नेपालमा मात्रै होइन कि दुईवटा कुरा हुन्छ, नेपालमा मात्रै होइन कि विश्वभरि नै चाहिँ जुन सिस्टममा हामीले एडभर्स ड्रग्स रियाक्सन रिपोर्टिङ गरिरहेछौँ यो सिस्टममा चाहिँ विश्वभरि नै एडभर्स ड्रग रियाक्सन रिपोर्टिङ कम हुन्छ।
कम हुन्छ।
यो अहिले हामीले गरिराखेको प्र्याक्टिस भनेको चाहिँ भोलुन्टरी बेसिस हो। भन्नाले भोलुन्टरली तपाईँले चाह्यो भने, भोलुन्टरली भने त तपाईँले चाह्यो भने मात्रै पार्टिसिपेट हुनुहुन्छ नि होइन।
हो, पायो।
जबसम्म यो भोलुन्टरली हुन्छ होइन तबसम्म चाहिँ यो रिपोर्टिङ सधैँ कम हुन्छ होइन। अनि जति पनि हस्पिटलहरू छ यो प्रायोरिटीमै पर्दैन।
ओके।
यो प्रायोरिटीमै परिरहेको छैन।
उम्,
हो, मलाई अहिले एक्ज्याक्टली नम्बर थाहा भएन, 14-15 हो कि कतिवटा रिजनल सेन्टरहरू छ होइन, भन्नाले औषधि व्यवस्था विभागसँग भिजिबिएस लिएर नै उनीहरूले रिपोर्टिङ, तर कतिवटा रिपोर्टिङ हुन्छ त?
यो
अब यो एडभर्स ड्रग रियाक्सन भनेको त कन्ज्युमर लेभलदेखि रिपोर्टिङ हुनुभयो कि।
उम्, उम्,
जस्तै तपाईँले कुनै औषधि खानुभयो भने, मैले यो कुरा चाहिँ गभर्मेन्टसँग नै एक दुईचोटि गरेको विषय के हो भन्दाखेरि यस्तो सजिलो प्लेटफर्म बनाइदिनु पऱ्यो गभर्मेन्टले, जुन एकदमै सामान्य पढलेख गरेको मान्छेले पनि आफूले खाएको औषधिबाट कुनै समस्या आयो भने चाहिँ सिस्टममा रिपोर्टिङ गर्ने बनाइदियो। अब त्यो फर्म छ होइन, जुन हस्पिटल भन्नाले मेडिकल उसले मात्रै भर्न मिल्ने छ होइन, एटलिस्ट उसले चाहिँ मलाई यो औषधि खाएको थिएँ यस्तो भयो भनेर रिपोर्टिङ गरिदियो भने पनि यदि मल्टिपल ठाउँबाट सेम कम्प्लेन आयो भने त ड्रग अथोरिटीले चाहिँ त्यसलाई इन्भेस्टिगेसन गर्न सक्छ नि त।
उम्, गर्नु पर्यो।
तर तपाईँले रिपोर्टिङ गर्नु भएन भने तपाईँलाई भयो ए म त औषधि खाएर सन्चो भयो अथवा समन is death होइन।
उम्,
जबसम्म हामी यो चाहिँ एक्टिभली यो हेल्थ केयर प्रोफेसनल मात्रै होइन कि हामी आम नागरिकले पनि कुनै औषधि खाएर कुनै असर देखिन्छ भने चाहिँ त्यसलाई जबसम्म एक्टिभ रूपमा रिपोर्टिङ गर्दैनौँ अथवा त्यस्तो मेकानिजम बनाउँदैनौँ भने अहिलेको एक्जिस्टिङ भोलुन्टरी सिस्टमबाट ड्रग रिपोर्टिङ धेरै हुन्छ भनेर हाम्रो नेपालमा मात्रै होइन, यो विश्वभरिको समस्या हो होइन।
ओके। उम्, त्यसो भए।
यो तपाईँ युएसमा पनि कमै हुन्छ। अनि विशेष गरेर फेरि यो कम्पनी रिपोर्टिङ हुन्छ है, कुनै बेला इरर भएर हुन्छ होइन।
उम्,
अनि तपाईँ इन्टेन्सिभ पाउनुहुन्न, जस्तै तपाईँ एज अ नर्स तपाईँले एडभर्स इफेक्ट नोटिस गर्नुभयो होइन, अनि तपाईँलाई त्यस्तो टाइमै छैन कि तपाईँले 5-10 मिनट त्यो फर्म भरेर पेसेन्टको डिटेल लिएर भरेर बुझाउने, you don't have time होइन।
ओके। ओ
भनेपछि तपाईँले एक्स्ट्रा बर्डन लिने कि नलिने भने फेरि मैले भने is a personal भयो क्या, सिस्टममा रिपोर्टिङ गर्नुपर्छ भन्ने भएन, यी म्यान्डेटरी भएको भए पो रिपोर्टिङ is voluntary होइन।
भएन।
अब यो भोलुन्टरी भएको हुनाले चाहिँ यो सधैँ कम हुन्छ।
कम हुन्छ। ठ्याक्क हजुरले 40वटा पेपर लेख्नु भएको छ होइन, अझै आउँदैछ मेबी मोर। अनि त्यो
हामी चाहिँ एक्टिभली अब जेराटिकमै काम गर्दैछौँ, अब हेरौँ कति हुन्छ।
हो, त्यो भन्दा भन्दै हजुरको पेपर हेरिरहेको थिएँ, जलवायु परिवर्तनले पनि औषधिको सुरक्षामा चाहिँ प्रभाव पार्छ भनेर एउटा पेपरमा भन्नुभएको छ होइन, हजुरले भन्नुभएको छ, कसरी प्रभाव पार्छ?
हजुर, यस्तो छ, जलवायु अहिले जुन रूपमा चाहिँ जलवायु परिवर्तन भइरहेछ त्यसले पनि ज्येष्ठ नागरिकलाई चाहिँ असर पार्ने देखिया छ होइन।
उम्, उम्,
अब त्यसमा दुई तिनवटा कुराहरू छ होइन। अब एउटा चाहिँ ल एकदम सिम्पल कुरा भनौँ, औषधि तपाईँ चाहिँ गाउँमा हुनुहुन्छ, मेरो भोलि औषधि सकिँदैछ बजार जाने भनेर तपाईँले पैसा ठिक्क पारेर राख्नुभयो, राति पानी पऱ्यो, ठुलो पानी पऱ्यो, अनि पानी परेर चाहिँ बाटो ब्लक भयो, 3 दिन खुलेन।
अँ, उम्, ओके।
अब उहाँले मेडिसिन त 3 दिन छुट्यो त उहाँको।
उम्,
अब यो क्लाइमेट चेन्ज भयो भन्नाले अतिवृष्टि भएर क्लाइमेट चेन्ज भएर न त्यत्रो एक्कासी रातभरि पहिला पानी के हुन्थ्यो बिस्तारै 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 पर्थ्यो, अहिले एक्कासी पानी पऱ्यो भने भर्रै पर्छ कि चाहिँ ए पुरै एक महिनै घाम लाग्छ होइन।
पानी भयो, घाम लाग्छ।
त्यो भएको हुनाले त बाटो ब्लक भएपछि त त्यो बेलामा त सेफ्टी त भएन नि त, उहाँले त मेडिसिन त 3 दिन छुट्याइदिनु भयो।
उम्,
अब इमेजिन गर्नु त उहाँको हाइपरटेन्सनको मेडिसिन थियो, अब उहाँलाई रिस्क हुन्छ कि हुँदैन होला हार्ट एट्याक अथवा स्ट्रोक हुने, जुन चाहिँ 3 दिन मेडिसिन छुटेको हुनाले।
त्यही त। ए ओके, डेफिनेटली।
अब त्यो क्लाइमेट चेन्ज अहिले जुन भइरहेछ त्यसलाई पनि ज्येष्ठ नागरिकको चाहिँ मेडिसिन सेफ्टीसँग चाहिँ त्यो फ्रेमवर्कमा राखिएन भने चाहिँ च्यालेन्जिङ हुनसक्छ होइन। अर्को एउटा भनेको चाहिँ के हो भन्दाखेरि जस्तै जुन मेडिसिनले चाहिँ पिसाबबाट पानी बाहिर निकाल्छ, फर इक्जाम्पल डायबिटिस।
उम्,
अब यता चाहिँ ज्येष्ठ नागरिकहरूले पहिला त पानी खानै गाह्रो मान्नुहुन्छ होइन।
मान्नुहुन्छ।
अनि डायबिटिसले पनि पिसाबबाट भएको पानी पनि बाहिर निकालिरहेछ।
उम्,
अनि एकदमै चितवन अथवा तराईको जिल्लाहरूको गर्मी हेर्नु त हिट वेभ्स, त्यो बेलामा त्यस्तो एक्सट्रिम गर्मी भयो भने डिहाइड्रेसन हुन्छ कि हुँदैन? डिहाइड्रेसन पनि हुन्छ, उहाँको मृगौलालाई नै असर गर्ने भयो एउटा कुरा।
उम्,
अनि अर्को कुरा भनेको चाहिँ जुन रूपमा अहिले यो एयर पोल्युसन बढिरहेको छ, एयर पोल्युसन बढिरहेको छ, क्लाइमेट चेन्ज भइरहेको छ, अनि यो कुराले गर्दाखेरि चाहिँ ज्येष्ठ नागरिकहरूमा रोगको सङ्ख्या बढाउनमा यसले मुख्य भूमिका खेलेको छ होइन।
बढिरह बढ्यो
तथ्यले नै के भन्छ भन्दाखेरि यदि मान्छे कन्टिन्युसली एयर पोल्युसन काठमाडौँ जस्तो पोल्युटेडमा एक्सपोजर भयो भने it cause cancer, cardiovascular disease, depression, anxiety होइन, अब त्यो उस हुन्छ भनेर एकदम वेल नोन तथ्य छ। अब भनेपछि त फेरि के हुने भयो, डिजिज बढ्ने बित्तिकै नम्बर अफ मेडिसिन बढ्छ, नम्बर अफ मेडिसिन बढ्ने सेफ्टी रिस्क अटोमेटिकली बढ्छ।
बढ्ने भयो भयो। ओके।
त्यही भएर चाहिँ के छ भन्दाखेरि क्लाइमेट चेन्जले गर्दाखेरि अहिले ज्येष्ठ नागरिकमा मेडिकेसन सेफ्टी इस्यु चाहिँ एकदमै च्यालेन्जिङ भएर आएको छ होइन।
यसलाई चाहिँ हामीले पेपर लेखेर चाहिँ हामीले ल्यान्सेटमा सबमिट गरेका छौँ, is under review. अब हेरौँ के हुन्छ।
ओके, यो चाहिँ एकदमै गजब कुरा लाग्यो कि हेर्दाखेरि कसरी हुन्छ जस्तो लाग्यो नि, तर घुमाइफिराइ हेर्दाखेरि चाहिँ धेरै तरिकाले चाहिँ असर पार्दो रहेछ है भन्ने चाहिँ हुँदो रहेछ। अर्को भनेको चाहिँ डिप्रिस्क्राइबिङ भनेको के हो र यो किन यो हाम्रो औषधिको डोज घटाउनु अथवा बन्द गर्नु पनि महत्त्वपूर्ण हिस्सा हुन्छ?
अब यस्तो छ, अघि नै मैले तपाईँलाई भनेँ होइन, भन्नाले ज्येष्ठ नागरिकहरूमा चाहिँ उपयुक्त मेडिसिन 50 वर्षमा अथवा 40 वर्षमा उपयुक्त भएको मेडिसिन चाहिँ 60 अथवा 70 वर्षमा चाहिँ अनुपयुक्त हुनसक्छ।
ओके।
अब यसमा दुईवटा तिनवटा कुराहरू छ। एउटा भनेको चाहिँ मेडिसिन आफैमा अनुपयुक्त हुन्छ।
ओके।
अनुपयुक्त हुन्छ भनेको चाहिँ के हुन्छ भन्दा जसको चाहिँ कोलिनर्जी इफेक्ट हुन्छ अथवा एन्टिकोलिनर्जी इफेक्ट हुन्छ, ज्येष्ठ नागरिकहरूमा चाहिँ त्यसले फल हुने टेन्डेन्सीलाई बढाउँछ, भन्नाले लड्ने टेन्डेन्सीलाई झुम्मो बनाउँछ।
ओके।
जुन मेडिसिन झुम्मो पार्ने हुन्छ, सजिलो भाषामा भनौँ, त्यसले चाहिँ ज्येष्ठ नागरिकमा के हुन्थ्यो भन्दाखेरि अब लड्ने सम्भावनालाई बढायो होइन।
बढायो।
अर्को भनेको चाहिँ उसको डिजिजको कन्डिसनले गर्दाखेरि डोज इनएप्रोप्रिएट हुनसक्छ कि। अनि अर्को भनेको चाहिँ केही मेडिसिनहरू ड्युरेसनको कारणले गर्दाखेरि सर्टेन ड्युरेसनसम्म युज गर्न मिल्ने ज्येष्ठ नागरिकमा, त्यसपछि चाहिँ नमिल्ने।
नमिल्ने।
एकदम कमन इक्जाम्पल भन्छु म चाहिँ, अब जस्तै पेन्टोप्राजोल छ होइन, पेन्टोप्राजोल ज्येष्ठ नागरिकमा चाहिँ 2 हप्तासम्म मात्रै प्रयोग गर्ने हो कि, त्योभन्दा पछाडि चाहिँ एकदमै चाहियो भने मात्रै हो, नत्र अहिले हामीले पेट फुल्यो म त एउटा नखाएसम्म चाहिँ हुँदैन बाबु भन्ने जुन प्र्याक्टिस छ नि, यो भनेको चाहिँ यसले त्यो पेटमा एसिड जुन हुन्छ त्यो एसिडले त ब्याक्टेरिया कीटाणु मार्छ, अरू रोगसँग लड्न असर गर्छ।
ओके। ओके। ओके।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ केही कुराहरू एसिड नभइकन एब्जर्भेसन हुँदैन। जस्तै for example vitamin B12 absorption हुनको लागि हामीलाई एसिडिक मिडियमै चाहिन्छ भनेपछि भिटामिन B12 को पनि कमी हुने भयो।
ओके।
अनि एकदमै वेल इभिडेन्स के हो भनेको चाहिँ ज्येष्ठ नागरिकहरूमा चाहिँ लामो समयसम्म यस्तो पिपिआई, पेन्टोप्राजोल अथवा रेमिप्राजोलहरू खायो भने चाहिँ हिप फ्र्याक्चर, ओस्टियोपोरोसिस भएर फ्र्याक्चर हुने रिस्क चाहिँ हाई हुन्छ होइन।
ओके। ओके।
अहिले जहाँ म चाहिँ नेपाल जेरियाट्रिक सेन्टरमा जहाँ काम गर्छु, मेरो मुख्य काम नै डिप्रिस्क्राइबिङ हो।
ए।
मेरो मुख्य काम भनेकै डिप्रिस्क्राइबिङ हो। हामी त्यहाँ के गर्छौँ भन्दाखेरि जब हाम्रो क्लिनिकमा चाहिँ पेसेन्ट आउनुहुन्छ, हामी त्यहाँ चाहिँ कम्प्लिट लिस्ट अफ मेडिसिन चाहिँ हामी पहिला हेर्छौँ, उहाँले के के खानु भएको छ। कम्प्लिट लिस्ट भएपछि चाहिँ अब हामी एउटा चाहिँ त्यसमा दुईवटा क्राइटेरिया हुन्छ, एउटा चाहिँ जजमेन्ट बेस, अर्को चाहिँ इभिडेन्स बेस होइन।
ओके।
अब मेरो जजमेन्टमा लाग्यो कि यो पेसेन्टलाई चाहिँ मेडिसिन आवश्यक छैन होइन, सबै उसको हिस्ट्री, सबै कुराहरू, डिजिज सबै कुराहरू हेर्दा। अर्को के भन्छ भन्दा क्राइटेरियाले नै यो मेडिसिन चाहिँ दिनु हुँदैन। जस्तै बियर्स क्राइटेरियाले के भन्छ भन्दाखेरि एमिट्रिप्टिलिन चाहिँ एज अ डिप्रेसन छ अथवा अरू डिजिज छ भने पनि एमिट्रिप्टिलिन चाहिँ उसलाई प्रिस्क्राइब गर्नु हुँदैन, Because कि यसको कोलिनर्जी इफेक्ट हुन्छ, यसले increase the risk of fall होइन।
हुँदैन। फल।
अब हो त्यस्तो सबै मेडिसिन लिस्ट बनाइसकेपछि चाहिँ अब मैले इभिडेन्स बेसमा आधार भएर र त्यो अर्को एउटा टुल्स युज गरेर हामी के गर्छौँ भन्दाखेरि यो मेडिसिन चाहिँ पेसेन्टको लागि चाहिँ अनुपयुक्त छ, हटाउनुपर्छ, अथवा यसको साटामा चाहिँ अल्टरनेटिभ डोज युज गर्न सकिन्छ, अथवा उसले 300 mg खाइरहेको छ भने यसलाई 200 mg झार्नुपर्छ भनेर जुन मेडिसिन हटाउने अथवा डोज घटाउने जुन पद्धति छ त्यो ओभरअल प्रोसेसलाई चाहिँ डिप्रिस्क्राइबिङ भनिन्छ।
छ। ओके। ओके। सो अब हामी भन्दै गर्दाखेरि एज अ जेनरल लेम्यानले बुझ्ने टर्ममा भन्नुपर्दाखेरि चाहिँ कति धेरै औषधि त खाइरहेको हुन्छ, तर इन जेनरल कुनै पनि स्पेसिफिक औषधिले होइन कि जेनरली नै औषधि खाँदाखेरि चाहिँ यो यो इफेक्ट देख्यो भने चाहिँ सचेत हुनुपर्छ है भन्ने चाहिँ कस्तो कस्तो हुन्छ एडभर्स इफेक्टहरू?
अब त्यो चाहिँ ठ्याक्कै यसरी एकदम जेनरलाइज गरेर भन्न मिल्दैन होइन, औषधिको आफआफ्नै हुन्छ।
भन्नु मिल्दैन। हजुर हजुर।
तर यसमा पनि मेरो भन्नाले मेरो साथीहरू जो फार्मासिस्ट हुनुहुन्छ उहाँलाई के सुझाव छ भन्दाखेरि बिरामीलाई साइड इफेक्ट भन्दाखेरि चाहिँ यसले टाउको दुख्न पनि सक्छ अथवा यो दुख्न पनि सक्छ, यो त यो हुन पनि सक्छ भन्नुभन्दा पनि पर्टिकुलरली एकदम क्लिनिकली सिग्निफिकेन्ट यो भयो भने चाहिँ एकदमै हार्मफुल हो है, यो भयो भने चाहिँ एकदमै हार्मफुल हो, यो चाहिँ विचार गर्नु होला है भनेर वान अथवा टू साइड इफेक्ट भनिदिनुपर्छ, अथवा चाहिँ यो चाहिँ मोनिटरिङ गर्नु भनेर चाहिँ रिटर्न रूपमा दिनुपर्छ होइन।
ओके। ओके।
त्यो भयो मात्रै जस्तै मेरो पेट पोल्न सक्छ, जस्तै मैले फर इक्जाम्पल मैले पेन्टोप्राजोल नखाइकन दुखाइ कम गर्ने औषधि खाएँ भने मेरो पेट पोल्न सक्छ होइन। अब त्यो नर्मल होला, तर सम्झिनुहोस् त तपाईँको त्यही धेरै दिनसम्मै त्यही एनएसआइडी खाएर तपाईँको इन्टरनल ब्लिडिङ भएर चाहिँ भन्नाले ब्ल्याक स्टुल आयो भने त is a सिभियर होइन, अब सिभियर हो नि भन्नाले त्यस फर इक्जाम्पल जस्तै कुनै औषधि खायो भने डाबर शरीरभरि आयो भने युनिटी स्टप्स होइन।
हो, एक्ज्याक्टली। हो।
अब फर इक्जाम्पल एटोभास्टाटिन खाएको बेलामा चाहिँ मासुहरू मसल्सहरू पुरै दुख्न थाल्यो भने चाहिँ यो सिभियर हो।
हो।
तर सुरुमा तपाईँको हेपाटिक इन्जाइम धेरै नै बढ्यो भने पनि सिभियर हो होइन।
ओके।
अब जस्तै जसले भन्नाले प्रेसरको औषधि खाइराख्नु भएको छ त्यो बेलामा चाहिँ पोजिसन चेन्ज हुँदाखेरि नै रिङ्गटा लाग्ने लड्ने जस्तो भयो भने त्यो अर्थोस्ट्याटिक हाइपरटेन्सन हो।
हो।
तर यसरी हामी सल्भो लाएर अथवा हात खुट्टा चलाएर उठ्दाखेरि पनि भएन भने चाहिँ तपाईँको औषधि बढी भइरहेछ भन्ने एउटा इन्डिकेसन हो होइन।
हो।
अब त्यस्तै तपाईँले बिहान औषधि खानुभयो, टाइममा पहिला जसरी खाना पनि खाइराख्नु भएको छ, तर तपाईँलाई चिरचिर पसिना आउने होइन, अनि चिरचिर हुने, रिङ्गटा लाग्ला जस्तो हुने, अगाडि हेर्दाखेरि धमिलो देखिने भयो भने चाहिँ अब तपाईँले मेरो सुगर लेभल घट्यो भनेर बुझ्नु पऱ्यो। भन्न खोजेको मैले के मात्रै भन्न खोजेको भन्दाखेरि चाहिँ बिरामीले आफूले खाइरहेको औषधि जुन खाइरहेको छु त्यो औषधि खाँदाखेरि मलाई के भयो भने चाहिँ मैले सतर्क हुनुपर्छ भनेर दुईवटा अथवा तिनवटा कुरा चाहिँ जान्नुपर्छ।
हो।
अब त्यो सबै जानेर सकिँदैन, फार्मासिस्टले अथवा क्लिनिसियनले पनि त्यही अनुसार उसको औषधिको आधारमा काउन्सिलिङ गरिदिनु पर्यो र बिरामीले पनि ए मलाई यस्तो भयो भने चाहिँ औषधिले हो है यो चाहिँ त्यो बेलामा चाहिँ सचेत हुनुपर्छ जस्तो लाग्छ।
हो। भन्ने चाहिँ भन्नु। त्यो चाहिँ एकदम ठिक लाग्यो कि मलाई, किन भन्दाखेरि हामी जो पनि हस्पिटल जाँदा टाउको दुख्न सक्छ, भमिट आउन सक्छ, रिङ्गटा लाग्न सक्छ, यो त एकदमै जेनरलाइज भयो नि त।
जेनरलाइज भयो,
तर हजुरले भने जस्तो पर्टिकुलर एकदमै स्पेसिफिक कुराहरू, सिग्निफिकेन्ट कुराहरू हो, त्यो भनिदियो भने चाहिँ I think अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई है।
क्लिनिकली सिग्निफिकेन्ट, क्लिनिकली सिग्निफिकेन्ट।
अब हजुरले दिनुपर्ने एज अ स्पेसलिस्टको रूपमा एकदमै धेरै सजेसन्स त होला, तर अहिले हाम्रो नयाँ सरकार छ होइन, नयाँ स्वास्थ्य मन्त्रालय छ, एभ्रिथिङ नयाँ छ। हजुरले एउटै कुरा भने मैले एकदमै यो चाहिँ एकदमै हाई प्रायोरिटी छ मेडिकेसन सेफ्टी र जेरियाट्रिक हेल्थको लागि भनेर चाहिँ त्यो कुरा के हुनसक्छ?
अब त्यो कुरा चाहिँ अब पर्सनली भन्दाखेरि चाहिँ अहिले धेरै बुवा आमाहरू चाहिँ एकल रूपमा घरमा बसिराख्नु भएको छ, उहाँले कसरी मेडिकेसन म्यानेजमेन्ट गर्नु भएको छ भन्ने एकदमै ठुलो कुरा छ होइन। काठमाडौँ महानगरपालिकाको हामीले हेर्दाखेरि पनि एकदम अब डरलाग्दो अथवा एकदमै अत्तालिने अवस्था छ कि म एज अ त्यो क्षेत्रमा काम गर्ने भएको हुनाले चाहिँ मलाई त्यो जुन रूपमा मेडिसिन म्यानेजमेन्ट अथवा उहाँले लिइराख्नु भएको छ होइन, जुन रूपमा चाहिँ डिजिज म्यानेजमेन्ट भइराखेको छ त्यो हेर्दाखेरि चाहिँ म एकदमै चिन्तित छु होइन।
ओके।
त्यो चिन्ताले गर्दाखेरि चाहिँ मेरो विचारमा तपाईँले एउटा मात्रै सोध्नुभयो भने चाहिँ अब वडाहरूले भन्नाले आफ्नो स्वास्थ्य चौकी अथवा यो सामुदायिक भन्नाले प्राइमेरी हेल्थ केयर सेन्टरसँग त्यो समायोजन गरेर एटलिस्ट त्यहाँ भएको फार्मासिस्ट अथवा अरू कुनै फार्मासिस्ट is better होइन, तर त्यो सम्भव भएन भने पनि अरू कुनै हेल्थ केयर प्रोफेसनललाई जसलाई चाहिँ ट्रेनिङ दिएर चाहिँ उहाँहरूको चाहिँ मेडिकेसन हेरेर भन्नाले एउटा सर्टेन ट्रेनिङ दियो भने, हामीले 3-4 दिनको ट्रेनिङ दियो भने चाहिँ उहाँहरू घरमा जानुहुन्छ, मेडिसिन हेर्नुहुन्छ र त्यो ट्रेनिङले के भन्छ भन्दाखेरि व्यवस्थापन हुनुपर्ने चाहिँ यसरी हो भन्छ, अनि त्यो छ कि छैन भनेर चाहिँ एउटा सेन्ट्रल कमिटी बनाउने भन्नाले अब काठमाडौँ जिल्लाको अथवा काठमाडौँ महानगरपालिकाको एउटा सेन्ट्रल सिस्टम हुन्छ।
ओके। ओके।
प्रिलिमिनरी लेभलमा चाहिँ त्यही नजिकको हेल्थ केयर अथवा उसले गर्नुहुन्छ, तर त्यो मेडिसिनमा एकदमै जटिल समस्या छ भने चाहिँ त्यो हायर सेन्टरमा चाहिँ त्यो पठाउने, पठाइसकेपछि चाहिँ अब त्यसमा चाहिँ फार्मासिस्टले मात्रै, फार्मासिस्टले रिकमेन्डेसन गर्न सक्छ तर उसले मेडिसिन हटाउन सक्दैन अथवा चेन्ज गर्न नै सक्दैन।
ओके।
भनेपछि त्यहाँ क्लिनिसियन, पेसेन्ट, फार्मासिस्ट र अरू अब त्यसमा सामेल हुने उहाँको पारिवारिक भन्नाले परिवार हुनसक्छ, उहाँलाई सामेल गराएर चाहिँ सेयर डिसिजन मेकिङ गर्ने हो भनेर त्यसरी रिभ्यू फार्मासिस्टले होम मेडिकेसन रिभ्यू भने मैले सर्टकटमा चाहिँ होम मेडिकेसन रिभ्यूको प्रबन्ध मिलाउने हो अहिलेको सरकारले अथवा स्थानीय सरकारले।
ओके।
त्यसमा धेरै कस्ट पनि आउँदैन, किनकि स्थानीय लेभलमा त महिला स्वास्थ्य स्वयंसेविकालाई प्रयोग गरियो भने कुन कुन घरमा ज्येष्ठ नागरिक हुनुहुन्छ भनेर त सजिलै भन्न सकिन्छ।
हो।
अस्पतालमा जान नसक्नेलाई, अस्पताल जान सक्नेलाई उहाँलाई प्रत्येकचोटि आउँदाखेरि सबै औषधि लिएर आउनु होला भनेर भन्नाले प्राइमेरी हेल्थ केयर सेन्टरमा अथवा स्वास्थ्य चौकीमै उपयुक्त र अनुपयुक्त छुट्याउनुहुन्छ र धेरै नै अनुपयुक्त छ भने चाहिँ त्यो हायर सेन्टरको समायोजनमा गरेर त्यसलाई हामी डिप्रिस्क्राइबिङ गर्न चाहिँ सक्छौँ जस्तो लाग्छ।
सकेछ। अब हाम्रो ज्येष्ठ नागरिक र ज्येष्ठ नागरिकलाई हेरचाह गर्नुहुने हेरचाहकर्ताहरू भनौँ न, उहाँहरूलाई तीन मुख्य सुझाव के के दिन चाहनुहुन्छ?
उहाँलाई पहिलो तिन मेरो मुख्य सुझाव भनेको चाहिँ तपाईँ आफ्नो बुवा आमालाई अस्पताल लिएर जाँदाखेरि चाहिँ खाना अगाडि पछाडि यो बिहान खाने यो बेलुका खाने मात्रै होइन कि त्यो औषधि कसरी खाने, बिहान कति बजी खाने, केसँग खान मिल्छ, अरू कुनै औषधिहरू खान मिल्छ कि मिल्दैन, औषधि छुटिहाल्यो भने चाहिँ अर्कोचोटि मैले कति बजीसम्म खुवाउन मिल्छ कि मिल्दैन, अथवा बेलुका एकचोटि दुईवटा खान मिल्ने हो कि होइन, अथवा यो औषधिले के साइड इफेक्ट देखायो भने चाहिँ म तपाईँकोमा आउनुपर्छ।
हजुर। ओके। ओके।
अब त्यसपछि अर्को भनेको चाहिँ यो औषधि एक्सपायर भयो, प्रयोगै भएन, एक्सपायर भयो भने मैले व्यवस्थापन कसरी गर्ने, के अब भन्नाले जसरी हामी फोहोर फाल्छौँ त्यसरी नै फाल्न मिल्ने हो कि अथवा अरू तरिका अप्नाउनु पर्ने हो भनेर औषधिको बारेमा चाहिँ पूर्ण जानकारी, कुन पेय पदार्थ खानुहुन्छ कुन खानु हुँदैन, यो सम्पूर्ण जानकारी चाहिँ लिएर पहिला आउनु पऱ्यो होइन, उहाँले आउनु पऱ्यो होइन।
ओके। आउनु पर्यो।
अर्को भनेको चाहिँ ज्येष्ठ नागरिकहरूमा चाहिँ यस्तो समस्या हुन्छ कि हामीलाई चाहिँ त्यो सामान्य लाग्छ, तर त्यो भन्नाले जस्तै हामी त्यही रोग लाग्दाखेरि चाहिँ वयस्क मान्छेले जस्तो लक्षणहरू देखाउनुहुन्छ, ज्येष्ठ नागरिकले त्यही रोग लाग्दाखेरि चाहिँ त्यस्तै लक्षण चाहिँ देखिँदैन।
ओके।
किन भन्दाखेरि उहाँको अरू डिजिज छ, उहाँ कमजोर हुनुहुन्छ, आज त मलाई खानै मन लागेन भन्न सक्नुहुन्छ होइन।
हो।
तर अब छोरा स्याहारकर्ता अथवा छोरछोरीले के बुझ्नु भने मेरो बुवाले हिजोसम्म खाइराखेको आज किन खान मन लागेन भनेर चाहिँ त्यो बारेमा सोचखोज गर्नु पऱ्यो।
पर्यो।
उहाँलाई कुनै पेट पो दुखेको छ कि अथवा ज्वरो पो आएको हो कि अथवा न्युमोनिया पो भएको हो कि होइन। जस्तै न्युमोनिया भयो भने नि हामी वयस्क जस्तो ज्येष्ठ नागरिकहरू चाहिँ त्यस्तरी मजाले खोक्नुहुन्न कि उहाँले जस्ट मलाई खान मन लागेन भन्न सक्नुहुन्छ।
ओके।
अथवा हिजो मर्निङ वाक गइराखेको मान्छे आज चाहिँ मलाई जान मन लागेन, पानी नि परेको छ, म गइनँ भनेर घरै बस्न नि सक्नुहुन्छ। भन्नाले यदि केही कुराहरू चाहिँ हिजो गरिराखेको कुरा चाहिँ आज भएन भने, गर्नु भएन भने चाहिँ उहाँले सोच्नुपर्छ। अथवा हिजोसम्म उहाँ तास खेल्न जानुहुन्थ्यो, आज चाहिँ जानु भएन भनेपछि उहाँलाई साथीहरूले केही भने कि र मानसिक समस्या आएर पो उहाँ मासमा जानलाई उहाँलाई डर लाग्यो कि होइन, त्यो कुराहरू पनि उहाँले गर्नु पर्यो।
ओके।
अनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ के समस्या छ भन्दा जस्तै उहाँको घुँडा दुख्छ, उक्लिन गाह्रो हुन्छ, अनि त्यो फ्रेन्डली होम चाहिँ बनाउने प्रयत्न गर्नु पर्यो होइन।
ओके।
अब हामी चाहिँ युजल्ली सहरमा के बुझ्छौँ भन्दाखेरि घरबेटी सबभन्दा माथि बस्नुपर्छ होइन, अनि भाडामा दिने सबै तल। अब तपाईँ सोच्नु, एकजना बुवा जसको खुट्टामा समस्या छ, घरमा लिफ्ट, अब भन्नाले घरमा लिफ्ट राख्ने भने हामी धेरै कम छौँ होला होइन, तिन तलाबाट उहाँलाई हामीले चाहिँ आइसोलेसन गरिसक्यो कि उहाँ त त्यो त तिन तला भर्याङ उक्लेर म बरु बाहिर तल भए चाहिँ एकछिन हिँड्थेँ भन्ने हुन्थ्यो होला होइन।
हो। अँ।
उहाँ तिन तला झर्ने भन्ने सोच्नै सक्ने, जान्न बरु माथिबाट छतबाट हेर्छु भन्ने हुन्छ। त्यही भएर मेरो अर्को सुझाव भनेको चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ फ्रेन्डली हुने। तपाईँ के बुझ्नु पर्यो भन्दाखेरि म वृद्ध अवस्थामा पुग्दाखेरि बुवाकै अवस्थामा म यो तिनवटा भर्याङ उक्लिन सक्छु कि सक्दिनँ होला, अथवा त्यो उपयुक्त हो कि होइन भनेर चाहिँ त्यो अवस्थामा चाहिँ सोचेर चाहिँ त्यो फ्रेन्डली टोयलेट पनि लड्न रिस्क हुन्छ, हाई रिस्क हुन्छ होइन।
ओके। न।
त्यो चिप्लो खालको चप्पल अथवा त्यो समात्न मिल्ने बार त्यही अनुसारको उस राखिदिनु भयो भने चाहिँ ज्येष्ठ नागरिकहरूलाई बेसिकली भनेको चाहिँ हामीले सपोर्टिभ र सोसियल्ली पनि इङ्गेज गराएर चाहिँ उहाँलाई चाहिँ बेटर क्वालिटी अफ लाइफ अथवा त्यो सेटिस्फ्याक्ट्री, ए किन बाँच्यो भोलि मरे नै हुन्थ्यो, यत्रो औषधि खाइरहेको छु, बाहिर जानु पनि छैन भनेर होइन कि ठिक छ परिवारहरू छन्, नाति छन्, साथीभाइसँग कुरा गरिरहेको छु भनेर गऱ्यो भने चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ।
ओके। उपयुक्त हुन्छ। हुन्छ, हामीले लगभग धेरै कुरा त कभर गरिसकेका छौँ, त्यही पनि केही छ कि हजुरलाई छुटेको मुटेको अलिकति हुन्छ नि, यो चाहिँ बोल्न मन थियो भन्ने केही छ भने?
त्यस्तो त केही छैन होइन। अब भन्नाले यो इन्टरभ्यू धेरै कुराहरू छ होइन।
हो।
अब अहिले हामीले छोटो समयमा छोटो कुरा गऱ्यौँ होइन। यसको चाहिँ मेरो मेन इन्टेन्सन भनेको चाहिँ मैले लामो समयदेखि 2014 साल 14-15देखि नै म ज्येष्ठ नागरिकमा इन्सुलिन सिकाउने, इन्हेलर सिकाउने होइन, त्यसको आउटकम्स हेर्ने काम गरिराखेको होइन।
ओके।
अनि मैले इन्स्टिट्युसनल लेभलमा गरेँ होइन, सोसियल मिडियाहरूमा पनि त्यो गरेँ, औषधि व्यवस्था विभागबाट पनि मैले भिडियोहरू बनाएँ। त्यति बनाउँदाखेरि पनि जबसम्म यो मासमा जाँदैन अथवा चाहिँ जेनरल पब्लिक, ज्येष्ठ नागरिक आफैले अथवा उहाँको छोरछोरीले अथवा जो ज्येष्ठ नागरिक सङ्घभन्दा बाहिर काम गर्नुहुन्छ उहाँ स्वास्थ्यकर्मीले चाहिँ ज्येष्ठ नागरिकहरूमा चाहिँ औषधि व्यवस्थापन सम्बन्धी के के समस्याहरू हुन्छ भनेर चाहिँ जानकारी दिन पायो भने चाहिँ केही सुध्रिन्थ्यो कि भनेर चाहिँ म भन्नाले यो इन्टरभ्यू लिनलाई चाहिँ तपाईँ भन्नाले आएको हो होइन।
हो। हजुर,
अब मैले आशा गरौँ यसबाट केही चाहिँ त्यो मेसेज जान्छ होला।
जान्छ पक्कै पनि।
अब यसले गर्दाखेरि चाहिँ अरू अरू फेरि अरू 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 बेलामा पनि हामी पर्टिकुलर एरियामा मात्रै फोकस भएर चाहिँ हामी स्पेसिफिक एरियामा मात्रै फोकस भएर इन्टरभ्यू गऱ्यो भने चाहिँ बिस्तारै अहिलेको भन्दा हामी अलि राम्रो अवस्थामा जान सक्छौँ।
हुन्छ, पक्कै पनि धेरै धेरै धन्यवाद आइदिनु भयो बोलाउँदा।
तपाईँलाई पनि धन्यवाद।
एकदमै व्यस्त हुनुहुन्थ्यो, त्यही पनि आएर समय दिनुभयो। पक्कै पनि हजुरले भने जस्तो यो इन्टरभ्यूले जनचेतना फैलाउन मद्दत गर्नेछ र हजुरको यो इन्टरभ्यू जानुपर्ने ठाउँ रेलेभेन्ट स्टेक होल्डर्सहरूमा पनि जान्छ भन्ने हामी आशा गर्दै आजको कार्यक्रममा बिदा माग्छौँ। धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो जेरियाट्रिक फार्मासिस्ट र मेडिकेसन सेफ्टी स्पेसलिस्ट डाक्टर रमेश शर्मा पौडेल। उहाँसँग हामीले ज्येष्ठ नागरिक र औषधि व्यवस्थापनमा केन्द्रित भएर संवाद गर्यौँ। अर्को प्रस्तुति लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।